नमस्कार दर्शकवृन्द, तपाईहरुलाई नेप्लेज टिभीमा हार्दिक स्वागत छ। नेप्लेज टिभीमा आज हामीले अलिकति क्यामेराका कुरा गर्छौँ। त्योभन्दा तपाईहरु झुक्किनु होला दर्शकवृन्द। क्यामेरालाई उहाँले आफै पहिलो पटक चाहिँ इन्टरभ्यू दिँदै हुनुहुन्छ। उहाँ चाहिँ क्यामेरा चलाउनुहुन्छ, विश्वका फ्रेन्चाइज लिगहरू चाहिँ देखाउनका लागि मुख्य भूमिकामा रहनुहुन्छ। तर उहाँ चाहिँ आज हामीसँग इन्टरभ्यूका लागि नेप्लेजको स्टुडियो कुपन्डोलमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ हरि कैनी। उहाँलाई हामी स्वागत गर्छौँ र उहाँको बारेमा फेरि पनि जानकारी दिन्छौँ। उहाँ चाहिँ भर्खरै आइपिएल सकेर, इन्डियन प्रिमियर लिग क्रिकेट सकेर युएईबाट भारत हुँदै नेपाल आफ्नो घर आइपुग्नु भएको छ। उहाँको घर डडेलधुरा हो र अहिले वासस्थान कञ्चनपुरमा छ क्यारे। उहाँलाई म स्वागत गर्छु र सँगसँगै उहाँसँग यी विविध पाटाका विषयमा कुराकानी गर्छौँ। यो भिडियो तपाईँहरूका लागि। स्वागत छ सर।
नमस्ते।
आराम छ?
हजुर, आरामै।
अब तपाईँको प्रोफेसनको कुरा म एकैछिनमा जोड्छु। तपाईँ नेपाली होइन, त्यसपछि गएर यो इन्डियन प्रिमियर लिग क्रिकेट अहिले युएईमा भएको थियो, त्यसबीचमा एउटा समाचार आयो र म त्यो समाचारले तपाईँप्रति आकृष्ट भएँ। आइपिएल देखाउने ठाउँमा एकजना नेपाली भन्ने हेडलाइन्समा समाचार देखिसके पछाडि हामी आकर्षित भएको हौँ। यो यसको करियर, यसमा चाहिँ तपाईँको कसरी तपाईँ जोडिनु भयो, कसरी आफ्नो अलिकति बारेमा बताइदिनुहोस् न सर।
आइपिएलमा जोडिनु भन्नाले 2008 नौतिर जोडिएको हो। तर पहिले चाहिँ त नर्मल इन्डियातिर काम गर्न नै गएको हो। तर त्यहाँ गएर धेरै सङ्घर्ष गरियो, धेरै हो। ब्रोडकास्ट भन्नाले रोशन भिजन भन्ने एउटा कम्पनी थियो, त्योसँग जोडिएँ। अनि त्यहाँ के यो ब्रोडकास्टिङको जति पनि ऊ हुन्छ त्यो मैले सिकेँ। क्यामेरा चलाउन अनि टेक्निकल सम्बन्धी धेरै सिकेँ। सिक्दा सिक्दै काम गर्दा गर्दै यहाँसम्म पुगियो।
कसरी तपाईँ चाहिँ डडेलधुराबाट मुम्बई रिलको दुनियाँमा प्रवेश गर्नुभयो? मैले त्यसलाई रिलको दुनियाँ भने।
यहाँबाट रिलको दुनियाँमा जोइन हुँला भनेर त म गएको होइन। नर्मल घरतिर धेरै समस्या थियो, खानापिना लगाउनु धेरै समस्या थियो। बिहे गरिदियो 20-19 वर्षको उमेरमा बुवाले। बिहे गर्ने बित्तिकै 15 दिनपछि बित्नुभयो बुवा। त्यसपछि कर्जै कर्ज लाग्यो, कर्ज गरेर बिहे गरिदियो। बिहे गरेर फेरि कर्ज तिर्ने कि खाना लगाउनुको लागि समस्या, त्यो ऋण तिर्न भनेर म बम्बई गएँ।
बम्बईमा कसरी यो काम सिक्नुभयो त? अरू काम पनि हुन्थ्यो होला। नेपालीहरूको अधिकांश नेपालीहरू अब हामी काला पहाड पनि भन्छौँ पश्चिमतिरको नेपालीहरूले होइन, त्यहाँ जाने विभिन्न कामहरू पनि गर्छौँ।
हजुर,
तर तपाईँ चाहिँ यो क्यामेरातिर चाहिँ कसरी लाग्नुभयो?
होइन, क्यामेरातिर त म आफै लागौँ भनेर त लागेको होइन, तर काम खोज्दा खोज्दै उहाँ मेरो ठुली आमाको छोरा हुनुहुन्थ्यो बम्बईमा, बिआर चोपडा, बिआर फिल्ममा काम गर्नुहुन्थ्यो, एडिटर हुनुहुन्थ्यो। तर एक दिन मैले ट्राई गरेँ, दाइ मलाई नोकरी लगाइदिनु पर्यो, सुटिङमा त भनेको होइन, तर मलाई के काम दिनु पर्यो, मलाई समस्या छ घरतिर यस्तो यस्तो छ। तर उहाँले हुन्छ अहिले त छैन, 2-3 महिनापछि आउनु ट्राई गर्नु भन्दाखेरि पनि 2-3 महिनापछि गएँ म। उहाँले भन्नुभयो कि भाइ डाइरेक्ट त काम हुँदैन, यो काम तपाईँ क्यामेरा सम्बन्धी टेक्निकल सम्बन्धी सिक्नु चाहनुहुन्छ भनेपछि 6-7 महिना जति सिक्नुपर्छ, पैसा पानी केही मिल्दैन होइन, सिक्नुपर्छ भन्दा मैले सोचेँ कि ठिक छ, 6-7 महिना काम नमिले, पैसा नमिले पनि सिकेपछि सायद फ्युचर राम्रो हुन्छ भन्ने हिसाबले त्यहाँ सिकियो काम। त्यसपछि फेरि म दोस्रो कम्पनीमा जोइन गरेँ, लगत्तै रोशन भिजन भन्ने कम्पनी थियो, त्यसमा जोइन गरेँ। त्यहाँबाट मेरो स्यालेरी चालु भयो।
त्यसपछि तपाईँ इन्टरटेनमेन्ट क्षेत्रमा लाग्नुभयो, कसरी लाग्नुभयो?
हजुर
कुन कुन अलिकति नेपालमा इन्डियन च्यानलहरू पनि धेरै हेरिन्छ, त्यसपछि त्यहाँका सिरियलहरूको पनि यहाँ चर्चा हुन्छ।
हजुर हजुर।
तपाईँले काम गरेका मेन मेन कुराहरू के के हुन्, तपाईँले ती बताइदिनुहोस्, म त्यसपछि क्रमशः पुग्छु तपाईँसँग।
दुई हजार सन् दुई हजार सरी 1999 मा म मुम्बई छिरेको थिएँ। त्यसपछि 6 महिना जति मैले काम सिकेँ। काम सिक्ने बित्तिकै मैले रोशन भिजनमा जोइन भएँ। जोइन हुने बित्तिकै मैले 2001तिर त्यहाँ मल्टी सेटअप भन्छन्, 10-15, 10, त्यति बेला 10 क्यामेराको त धेरै ठुलो मल्टी सेटअप हुन्थ्यो। त्यसमा काम गरेँ, जस्तै कि फिल्मफेयर एवार्ड, त्यसमा असिस्टेन्टको काम गर्थेँ, क्यामेरा यताउता लग्नु, मसिन यताउता लग्नु, त्यति नलेज थिएन। जब 2003तिर इन्डियन आइडल भयो, फर्स्ट इन्डियन आइडल, त्यसमा काम गरेँ। त्यसमा अडिसनमा म पुरै इन्डिया घुमेँ असिस्टेन्टमा, त्यसमा अलिअलि नलेज भयो। फेरि 2004मा पुरै इन्जिनियर पोस्टमा मैले 2004मा इन्डियन आइडल जो यो दार्जिलिङको हाम्रो केटा प्रशान्त तामाङ, त्यो सुटिङ गरेँ, त्यो पुरै गरेँ हो मैले इन्डियन आइडल।
प्रशान्त तामाङ
त्यसपछि मेरो लगत्तै फेरि एकपछि एक इभेन्टहरू, इन्डियन आइडल 2, 3, 4 और एक अर्को हाम्रो नेपाली साथी थियो त्यो देहरादुनको के थापा भन्ने, प्रशान्त थापा नै के थापा भन्ने हुनुहुन्छ, उहाँ पनि रनर भए, फर्स्ट भएन सेकेन्ड भए I think Indian idol 4मा हो, त्यो पनि गरेँ।
सेकेन्ड भएको।
फेरि कन्टिन्यू ठुल्ठुला इभेन्टहरू।
तपाईँ बिग बोससम्म पनि काम गर्नु।
न बिग बोस 2005तिर हाम्रो कम्पनीले बिग बोस इन्डियन आइडल सँगसँगै सुटिङ गरेर आएको थियो। फेरि कहिलेकाहीँ बिग बोसमा पनि जाने, कहिलेकाहीँ इन्डियन आइडलमा पनि, फेरि जहाँ माग भयो त्यहीँ गइरहने।
तपाईँ चाहिँ आइपिएलमा कसरी जोडिनु भयो? अब म तपाईँसँग खेलकुदको पाटोलाई केलाउन चाहन्छु, सँगसँगै तपाईँले बङ्गलादेशमा पनि गएर काम गर्नुभएको छ, तपाईँले सिकेको अनुभव नेपालमा कसरी काम लाग्न सक्छ ती कुरामा कुरा गरौँ।
हजुर हजुर।
कसरी तपाईँ आइपिएलमा जोडिनु भयो?
आइपिएलमा भन्नाले 2008मा जब आइपिएल स्टार्ट भएको थियो त्यति बेला त हाम्रो कम्पनी पनि जोडिएको थिएन, अनि म त जोडिने कुरै भएन। 2009तिर आइपिएलमा दुईवटा पार्ट हुन्छ जो ब्रोडकास्टिङको, एउटा मेन लाइभ गर्ने जो म्याचलाई कभर गर्छ, एउटा एक्स्ट्रा इनिङ भन्ने थियो त्यति बेला, अहिले त नाम अलि चेन्ज भएको छ। एक्स्ट्रा इनिङ भन्नाले बिचमा ब्रेकको टाइममा यस्तै हामी जस्तै इन्टरभ्यू लिने, बोल्ने होइन, त्यो बारेमा आइपिएलको बारे प्लेयरको बारेमा कुरा गर्ने त्यो एक्स्ट्रा इनिङ थियो।
एक्स्ट्रा इनिङ,
त्यो त्यति बेला त्यसको सेटअपै अलगै हुन्थ्यो, मेन म्याचको अलग सेटअप, त्यसको 6-7 क्यामेराको जति 6-7 भन्नाले 10-15 क्यामेराको स्टुडियो मुम्बईमा हुन्थ्यो, अरू 2-3 क्यामेराको स्टुडियो ग्राउन्डमा हुन्थ्यो। हो त्यसमा जोडिएँ म पहिले फर्स्ट त आइपिएलमा एक्स्ट्रा इनिङमा जोडिएँ, त्यो गर्न लागेँ।
तपाईँ एक्स्ट्रा इनिङमा जोडिनु,
त्यो मैले 2-3 साल जति, 2009मा, 10मा, 11मा गरेँ, 11मा गरेँ। त्यति बिचमै बङ्गलादेशमा, श्रीलङ्कामा त्यो Bangladesh, West Indies, Bangladesh, Sri Lanka त्यस्ता सिरिजहरू पनि गरेँ। अनि बिचबिचमा फुटबल पनि आउँथ्यो, फुटबल पनि गरेँ, फुटबल लिग पनि, हकी लिग भयो, त्यस्ता गरेँ। तर मेन इभेन्ट, मेन आइपिएलमा जोडिएँ म 2014देखि। 14मा मेन जो मेन सेटअप हो, जो मेन हो लाइभ देखाउँछ।
मेन इन्जिनियरिङ पार्ट एमसिआरमै जोडिनु भयो,
न पहिले पनि इन्जिनियरमा थिएँ, तर पार्ट हो पहिले पनि एमसिआरमा थिएँ, तर त्यो एक्स्ट्रा इनिङको एमसिआरमा थिएँ।
एमसिआरमा जोडिनु भयो। हो
अहिले मेन जो आइपिएल हो ब्रोडकास्टिङको त्यसमा जोडिएँ 2014देखि, निरन्तर काम गरेँ।
हो, त्यसपछि निरन्तर काम गर्नु। कस्तो हुँदो रहेछ खेलमा चाहिँ काम गर्दा? तपाईँले चाहिँ इन्टरटेनमा पनि काम गर्नुभयो, इन्टरटेनमेन्टमा, त्यसपछि गएर स्पोर्ट्समा पनि काम गर्नुभयो। यो चाहिँ दुईटाको काम चाहिँ कसरी कम्पेयर गर्नुहुन्छ? कुन चाहिँ तपाईँलाई अलि राम्रो कस्तो लाग्यो?
तर राम्रो धेरै फरक छ, काम त एउटै हो, बेसिक त एउटै हो होइन, तर धेरै फरक छ।
बेसिक त
किनकि त्यहाँ एक्सक्युज छैन। एकचोटि खराब भयो भने, एकचोटि तपाईँले काम खराब गर्यो भने दोस्रोचोटि बोलाउँदैनन् काममा, किनकि लाइभ छ, प्रत्यक्ष प्रसारण हुन्छ। त्यति बेला जे तपाईँले खराब गर्यो त्यो त्यही जान्छ, त्यो पुरै संसारले देख्छ। तर सबैले कमेन्ट गर्छन्, ए यो खराब भयो, यो भयो। त्यति बेला फेरि अर्को आइपिएलमा बोलाउँदैन, अर्को इभेन्टमा बोलाउँदैन, यो त ठुलो पोस्टमा गरेको त फेरि सानो पोस्टमा काम गर्नुपर्छ, त्यस्तो हुन्छ। तर धेरै केयर गर्नुपर्छ त्यो काम गर्न, किनकि म अब टेक्निकल चिज छ, जस्तो एक एक हामीहरू एमसिआरमा त्यो क्यामेरा कन्ट्रोल गर्न, क्यामेरा मेनले त खालि फ्रेमिङ बनाउँछ होइन, फ्रेम गर्ने हो, तर भित्र गएर कलर म्याच गर्नु अनि पुरै कनेक्सन गर्नु, पुरै जस्तो आइपिएलमा 40वटा क्यामेरा लाग्यो, 40वटा क्यामेराको कनेक्सन आउने, इबिएस हुन्छ रिप्ले गर्नुको लागि, त्यो पुरै कनेक्सन हाम्रो हातमा हुन्छ। अनि कनेक्सन गरेपछि त्यो मसिनलाई अपरेट गर्नुपर्छ त्यति बेला। अब क्यामराम्यानले त बललाई फलो गर्दा त्यो बल त जहाँ लाइट हुन्छ त्यहाँ पनि जाने हो, जहाँ लाइट छैन त्यहाँ पनि जान्छ, तर देखाउनु पर्छ त्यो बललाई, क्यामेराले त देखाउन सक्दैन, तर देखाउनु पर्छ त्यो बललाई। त्यति बेला हामीले त्यो मसिनलाई कन्ट्रोल गरेर त्यति बेला ठिक्कै एक्सपोजर भन्छन् हाम्रो, त्यो लाइटलाई ठिक्कै मिलाउनु पर्छ। त्यो लाइभ गर्नु त्यति बेला बढी गए पनि टोकाइ मिल्छ, अब कम गए पनि टोकाइ मिल्छ। त्यो
काम गर्दाखेरिको यस्तो अनुभव छ? यस्तो काम गर्दाखेरि तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ टोकाइ मिलेको?
टोकाइ त हुन्छ त। 2014मा मैले जब आइपिएल गर्दा म भन्नाले मेन सेटअपमा आएको थिएन, त्योभन्दा अर्को इन्टरटेनमेन्टमा बढी गरिराखेको थिएँ। तर इन्टरटेनमेन्ट के हुन्छ भनेपछि अब सुटिङ गर्दा गर्दै तपाईँको काहीँ बिग्रियो, काहीँ के हो भने रोकिन्छ, कट गरिन्छ, फेरि रोकिन्छ, ल ल दोस्रोचोटि रिटेक लिइन्छ।
टेक रिटेक
तर त्यसमा हुँदैन।
स्पोर्ट्समा हुँदैन।
अनि त्यसमा किनकि सबै काम गर्नुपर्छ। त्यो इन्टरटेनमेन्ट के हो, म ग्यारेन्टी गर्दैछु, म भिजन इन्जिनियर छु या म अडियो इन्जिनियर छु, जे छ त्यही पार्ट हुन्छ होइन, मैले त्यो काम गर्नुपर्छ। यहाँ त सबै चिज हेर्नुपर्छ, अनि सबै चिज हेर्नुपर्छ, हेरेपछि अब सबैलाई हेल्प गर्नुपर्छ। अनि थोडा गल्ती भए पनि स्वीकार गर्नुपर्छ। यहाँ त होइन मेरो गल्ती होइन त्यसको गल्ती भन्नै पाइँदैन। त्यस्तो भनेपछि त फेरि अर्कोचोटि काम पाउनु मुस्किल हुन्छ।
युएईमा भएको आइपिएल कस्तो रह्यो तपाईँका विचारमा चाहिँ? तपाईँ त्यहाँ
नै राम्रो गयो यो सालको भन्नुपर्दा मेरो लागि राम्रो गयो, धेरै राम्रो। किनकि आउने बेलामा धेरैले इज्जत गरे, धेरैले शाबासी दिनुभयो, राम्रो थियो भने। किनकि अब त्यहाँ त लाइभ जाने हो, कहिले पनि डाइरेक्टरले भन्नाले एक्सपोजर कम भयो, कलर बराबर सबै, अब 40 क्यामेरा अलग अलग पोजिसनमा लागेका हुन्छन्, अलग अलग पुरै ग्राउन्डको चारैतर्फ हुन्छ, तर एकतर्फ सनलाइट छ त एकतर्फ हुँदैन होइन, त्यो कलर म्याच गर्नु मुस्किल हुन्छ, मुस्किल हुन्छ।
एन्टी लाइट मिलाउनु
अब त्यो मिलाउने काम हाम्रै हुन्छ, त्यो पुरै क्यामेरालाई एकै कलरमा देखिनु पऱ्यो। अब टिभीमा हेर्दाखेरि पनि त एउटै कलर देखिन्छ, एउटै देखिन्छ, तर त्यहाँ सरसरी लगाउँदाखेरिमा कोही रेड हुन्छ, कोही ब्लू हुन्छ, कोही ब्ल्याक हुन्छ, त्यो फरक फरक कलर हुन्छ, त्यो मिलाउनु पर्छ।
त तपाईँहरूसँग एङ्करको चाहिँ कनेक्सन हुँदैन? सबै एङ्करहरू मुम्बईमै बसेर गर्ने हो?
होइन, सबै त मुम्बईमा गर्दैनन्, कोही ग्राउन्डमा पनि हुन्छन्, कोही कहीँ हुन्छन्, त्यो त होइन, त्यस्तो होइन।
त्यस्तो होइन। होइन, ग्राउन्डमा त सर्टेन हुन्छन्, कमेन्ट्री गरिदिरहेको हुन्छ नि
कमेन्ट्री धेरै जसो अब इङ्ग्लिस जो कमेन्ट्री हुन्छ त्यो त ग्राउन्डबाटै हुन्छ, त्यो ग्राउन्डबाटै हुन्छ।
इङ्ग्लिस ग्राउन्ड।
हिन्दी पनि बिचबिचमा गर्छन्, किनकि इङ्ग्लिस त पुरै वर्ल्ड वाइज हुन्छ होइन, त्यो ग्राउन्डबाटै हुन्छ इङ्ग्लिस चाहिँ। अनि हिन्दी जो हुन्छ रिजनल, त्यो तिनीहरू आफ्नो स्टुडियोबाट गर्छ।
खेलाडीसँग सम्पर्क हुन्छ कि हुँदैन?
हुन्छ, सबै चिनजान त सबैसँग भइरहेछ, चिन्छन् तिनीहरूले पनि हामीलाई चिन्छ, हामीले पनि चिन्छ। किनकि हामी कन्ट्रोल रुमभन्दा बाहिरको काम गरेपछि खेलाडीले हामीलाई बढी चिन्ने गर्छन्, किनकि कन्ट्रोल रुममा तिनीहरू आउनु पाउँदैनन्। म अब युकेमा म अर्कै काम गर्थेँ, म जिङ्क इन्जिनियर बनेर गएको थिएँ। जिङ्क भन्नाले जो क्रिकेटमा त्यो स्टम्प हुन्छ, स्टम्पमा लाइट जलिराखेको हुन्छ त बल लाग्ने बित्तिकै हो, त्यसको पनि अलग इन्जिनियर हुन्छ, त्यसको पनि म्याचिङ गर्नुपर्छ, त्यो गर्नुपर्छ, धेरै हुन्छ। त्यो गरिराखेको थिएँ। अब त्यो मैले बिचमा बिग्रे पनि म्याचको बिचमा ग्राउन्डमा पिचमा जानु पर्थ्यो, अरूलाई एलाउड हुँदैन थियो, म जान्थेँ। तर त्यति बेला सबै चिन्छन्, सबैले चिन्छन्।
वर्ल्ड कपको बेला हो
वर्ल्ड कपको युकेमा हजुर।
युकेमा। त्यसको लागि चाहिँ अलिकति भनिदिनुहोस् न, कस्तो हुन्छ त्यो, कसरी त्यहाँ लाग्दा बित्तिकै बत्ती बल्छ होइन?
एक्चुली त्यसमा सेन्सर लागेको हुन्छ होइन भित्र, जिङ्क भन्ने कम्पनी हो, त्यसले कस्तो म्याच गर्नुपर्छ, त्यसलाई पेयर अनपेयर भन्छन्। दुईवटा स्टम्प यता हुन्छ, एउटामा बिचको स्टम्पमा हुँदैन, ऊ नर्मल स्टम्प हो होइन, बिचमा त क्यामेरा लागेको हुन्छ बिचको स्टम्पमा उतापट्टि, तर साइडको स्टम्पमा त्यो जिङ्क हुन्छ दुइटै। अनि त्यसलाई माथिबाट त्यो गिल्लीले पेयर गर्नुपर्छ, म्याचिङ गर्नुपर्छ। यताको उता भइदियो भने तब पनि जल्दैन।
ए भनेको त्यो माथिको गिल्ली चाहिँ पनि ले अर्थिङ दिन पर्यो,
त्यसको त्यो अर्थिङ दिनु पर्यो, त्यसले पेयर गर्छ। माथि गिल्ली राख्ने बित्तिकै होइन त्यो एकचोटि लाइट जल्छ क्या, त्यो पेयर हुन्छ। लाइट जलिन भनेपछि त्यो बल्दैन, पछि बल लागे पनि बल्दैन, त्यस्तो बल्दैन, त्यस्तो हुन्छ।
ढल्दा के अरे झर्दा पनि लाइट बल्नु पर्यो,
त्यो पेयर गर्नु, अरू पेयर गर्नुको लागि एकचोटि यो स्टम्पसँग पेयर भइसकेपछि त्यो उता गए, उता त्यो गिल्लीलाई उता राखेपछि हुँदैन, त्यो उतापट्टिको अलगै हुन्छ, यतापट्टि
भनेको त्यसको आफ्नो चाहिँ पेयर गर्नै पर्यो, मिल्नै पर्छ।
पेयर गर्नु, पेयर गर्नु पर्छ।
हो, त्यति बेला चाहिँ खेलाडीहरूसँग अलि बढी सम्पर्क भयो।
धेरै धेरै हुन्छ।
को खेलाडी मन पर्यो तपाईँलाई त्यति बेला?
सबै राम्रै छन्, अब ठिकै। आफ्नो धोनीसँग त दुई तिनचोटि भयो, अब त्यो अलिअलि म त अब फ्यान भन्दाखेरि सबैको फ्यान, धोनी ठिक छ आज, किनकि विराट कोहली पनि राम्रै छन्, सब ठिकै छन् आफ्नो आफ्नो क्षेत्रमा।
तपाईँ कसको फ्यान? विराट कोहली? अब तपाईँलाई चाहिँ अब नेपालसँग जोड्न मन लाग्यो मलाई होइन, किनभने नेपालमा पनि स्पोर्ट्स इभेन्टहरू हुन्छन्, त्यसपछि गएर फ्रेन्चाइज लिगहरू हुन्छन्।
हजुर।
अब आइपिएल भन्दा बित्तिकै धेरै क्यामेरा, धेरै खर्च, धेरै लगानी भन्ने बुझाइ छ। त्यसपछि गएर त्यो बराबरमा नेपाली लिगहरू अझै पुग्नलाई केही समय लाग्ला। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? नेपालका लिगहरू हेर्नु भएको छ
मैले अब हेर्नु न्युजमा हेरिरहेको छु होइन, फलो त गर्छु म लिगहरूलाई,
होइन? तपाईँ नेपालमा काम गर्ने अवसर पाउनु भयो, के अरे काम गर्ने अवसर चाहिँ पाउनु भएको छैन नेपालमा,
होइन थाहै छैन सायद होइन, मैले पनि यहाँ कसैसँग भनेन, सायद त्यो होला होइन। काम त अब लिग होइन, अब पुरा आइपिएल जत्रै इभेन्ट लगाएर सामान लगाएर क्यामेरा लगाएर त्यो हुने कुरा होइन के, त्यो लाइभ त तपाईँ 4 5 5 6 6 क्यामेरामा पनि गर्न सक्नुहुन्छ, अनुभव छ त्यो, मैले गरेको छु त।
त्यो अनुभव छ तपाईँसँग? कहाँ गर्नु, कसरी अलिकति त्यसलाई प्रश्न गर्नु?
मैले बङ्गलादेशमा 2011-12 हो, 2010 11 12 तिर, त्यसमा हामीले 7 क्यामेरामा गरेका थियौँ, 7वटा होइन 15 क्यामेराको थियो इभेन्ट, तर के कारणवश हाम्रो 2 3 3 4 क्यामेरा भएन पहिलो म्याच क्या, तर हामीले 7 क्यामेरामा पनि इभेन्ट गऱ्यौँ, राम्रो भयो त।
7वटा क्यामेराले
त्यही देखि त्यही हो, रिप्ले कम देखाउने हो, बढी क्यामेरामा, बढी क्यामेरा रिप्ले ज्यादा देखाउँछ, कहीँ पनि छुट्दैन, तर कम क्यामेरामा जो चाहिने हो त्यो पुरै मिल्छ।
भनेको एउटा क्रिकेट कभर गर्नका लागि, लाइभ देखाउनका लागि 7वटा क्यामेराले पुग्छ
मेरो हिसाबले जो हाम्रो यहाँ भइरहेछन् होइन अहिलेको लागि, हुन त अब आइपिएलमा 40-40 क्यामेराले पनि पुगिरहेको छैन अहिले पनि होइन, 40 क्यामेरा लागेर पनि पुगिरहेको छैन, अब त्यो त अलग कुरा हो।
होइन? हजुर,
तर हाम्रो यहाँको बजेटको हिसाबले या हाम्रो देखाउनु छ होइन, किनकि अब टिभीमा देखाएपछि अलि राम्रो प्रमोसन हुन्थ्यो कि हाम्रो यहाँको क्रिकेटलाई होइन, खेललाई, त्यही कारण मेरो हिसाबले 7-8 क्यामेरा भएपछि पुग्छ,
तपाईँलाई कसैले नेपालबाट अफर गर्यो भने आएर काम गर्न त राजी हुनुहुन्छ? तपाईँ आउन सक्नुहुन्छ?
सकिन्छ।
सेड्युल मिल्नु पर्ला।
सेड्युल मिल्नुपर्छ सर, म त्यो त अहिले भन्न सक्दिनँ, किनकि त्यहाँ अहिले अब गरिरहेको छौँ, एकाएक छोड्नु पनि सकिँदैन, तर सेड्युल मिलेपछि म गर्न सक्छु।
तपाईँले नेपालमा चाहिँ किन कसैलाई नभने त?
होइन त्यतातिरै बिजी भइयो बढी जसो होइन, यतातिर आउने अहिले मेरो परिवार पनि बच्चा पनि त्यतातिरै थिए पहिले, अहिले 4 वर्षदेखि यतातिर छन् होइन, त्यही कारणले एउटा अलिअलि चिन्न लागे। पहिले त कस्तो हुने, इन्डियामा काम गर्छ, त्यो मुम्बईतिर काम गर्छ, यस्तै होला यस्तै म भन्थेँ, भाइ म सुटिङ यो इभेन्ट गर्छु, यो ठुलो गर्छु, तर यिनीहरू पत्याउँदैनथे।
तपाईँलाई गाउँमा फर्किँदा चाहिँ के भन्थ्यो त? मुम्बई इन्डियाबाट
ए इन्डियाबाट आएको मान्छे, म भन्थेँ म सुटिङमा गर्छु भाइ, यस्तो यस्तो गर्छु, अब तिनीहरू मतलबै छैन, गफ गर्छ भन्थे, ए सुटिङमा त्यस्तै होला अब के।
गफ लाउँछ भन्थ्यो होला। यस्तो हो नि त। फेरि हामी चाहिँ इन्डियाबाट आएको मान्छेको चाहिँ कन्सेप्ट आएको मान्छे हो भन्दाखेरि काँधमा चाहिँ टेप रेकर्ड बोकेर घन्काउँदै आएको कन्सेप्ट देखिरहेको मान्छे, तपाईँ सुटेड बुटेड भएर आउँदाखेरि नपत्या हो कि
तर मेरो अलि फरक छ सर,
होइन? हामी तपाईँ त्यो अलिकति
मेरो बानी के छ भन्नाले, म जब यता जान्छु घरबाट म कामको लागि जान्छु, मेरो रहनसहन सबै चेन्ज हुन्छ, म त्यस्तै भनिदिन्छु उतातिरको जस्तै। अब म घरमा आउने बित्तिकै म घर जस्तै आफ्नो टिपिकल गाउँले टाइपको त्यस्तो भन्छु क्या, त्यही कारणले पत्याउँदैन होला सायद, यो यस्तै छ उहाँ पनि यस्तै होला भन्ने, त्यस्तो मेरो बानी अलि त्यो चेन्ज गरिसकेको छैन।
तपाईँ चाहिँ काठमाडौँ दोस्रो पटक आउनुभयो होइन?
दोस्रोचोटि, पहिलोचोटि डाइरेक्ट बम्बईबाट आएको होइन फ्लाइटमा, दोस्रोचोटि अहिले बाई रोड आएको देख्नुको लागि।
कस्तो रहेछ नेपाल, कस्तो रहेछ?
राम्रो छ, धेरै राम्रो छ, तर दुःख लाग्छ के के कुरामा।
के कुरामा दुःख लाग्यो तपाईँलाई?
हामीभन्दा अब म जति कन्ट्री घुमेँ, हाम्रोभन्दा पनि गरिब गरिब कन्ट्री थिए मैले सोद्धाखेरि तिनीहरूलाई, तर उनीहरू धेरै अगाडि बढिसके। अब यसपालि पनि म दुबई जाँदाखेरिमा मलाई धेरै अप्ठ्यारो भयो, किनकि म यहाँबाट त्यो महेन्द्रनगरको गड्डा चौकीबाट हिँडेँ, तर गड्डा चौकीमा त मैले पुरै बिसिसिआईको पेपरहरू देखाएँ, छोडिदियो। फेरि एयरपोर्टमा मुम्बई दिल्ली एयरपोर्टमा रोकिदियो, भित्र जाँदा होइन, नेपालीलाई एलाउड छैन यहाँबाट जानुको लागि, किनकि मसँग पासपोर्ट नेपाली छ, एलाउड छैन यस्तो यस्तो भन्न लागे। त्यसपछि भने कि नो के भन्छन्, दुईवटा एमबिसीको पेपर लिएर आउनुहोस्, तपाईँ फेरि जानु पाउनुहुन्छ। फेरि लगत्तै त्यही एयरपोर्टबाट त्यहाँ एमबिसी गएँ, बाह्रखम्बा रोड, त्यहाँ गएँ।
एम्बेसी।
मैले पेपर देखाएँ। त्यहाँ दुबई जानको लागि कमसेकम 10-15 जनाहरू लाइनमा थिए, तर कसैलाई पनि पर्मिसन दिएको थिएन, तर मलाई दियो। मेरो पेपर देखाउने बित्तिकै फेरि छोडेँ, फेरि गयो।
तपाईँलाई भन्न मन लागेको कुराहरू केही?
अब म त यही भन्छु, मैले पहिले पनि भने, तर एक त हामीहरू धेरै धेरै कुरा छ भन्नु लाग्यो, तर किनकि सोच्नु पर्यो हामीले होइन, देश सानो भएर हुँदैन, मलाई त जहाँसम्म लाग्छ। तर हामीले सोचे राम्रो काम गरेपछि अवश्य मौका मिल्छ। अब जब मैले पनि एउटा फर्स्टचोटि चाय बनाउने काममा, चिया बनाउने काममा मैले काम गरेको, भाँडा बर्तन धोएको, तर सङ्घर्ष गर्दा यहाँसम्म पुगियो। तर आफूलाई छोटो सानो भनेर हुँदैन, सङ्घर्ष गर्नु पर्यो, पोजिटिभ लिनु पर्यो कामलाई, अगाडि बढ्ने छ।
यो तपाईँ जस्तै फिल्डमा तपाईँले जुन काम गरिरहनु भएको छ नि, त्यो फिल्डमा नेपालीहरू कति छन्?
सर इन्टरटेनमेन्टमा त धेरै छन् है मुम्बईको, स्पोर्ट्समा मैले अहिलेसम्म भेटाएको छैन, एक पनि भेटाएको छैन, स्पोर्ट्समा भेटाएन।
स्पोर्ट्समा भेटाउनु भएको छैन। त्यही त नेपालमा पनि,
इन्टरटेनमेन्टमा त धेरै छन्, अब ठुला ठुला मान्छे छन्।
अब नेपालमा पनि cricket league, Nepal premier league आयोजना गर्ने चर्चा छ, त्यसै गरी फुटबलका लिगहरू पनि भइरहेछन् होइन। त्यो अवस्थामा चाहिँ तपाईँलाई यदि कसैले अफर गरेर तपाईँको सेड्युल मिल्यो भने म फेरि जोड्न चाहेँ, तपाईँले आफ्नो एक्सपर्टिज यहाँ चाहिँ देखाउन सक्नुहुन्छ।
सक्छु।
हामी त्यसका लागि चाहिँ कति चाहिँ क्यामेराहरूले गर्न सक्छौँ? तपाईँले अघि त भनिहाल्नुभयो 7वटा क्यामेराले हामी ट्राई सिरिज देखायौँ, हामी चाहिँ फेरि धेरै खोज्छौँ नि त।
सर 7वटा क्यामेराले हामी गर्न सक्छौँ। नै धेरै त अब धेरै हुन्छ, अब मान्छेलाई त जति भए पनि पुग्दैन। आइपिएल मैले भने नि 40 क्यामेरा लागेको छ तब पनि पुग्दैन, कहिलेकाहीँ सर्ट मिस हुन्छ।
युएईमा 40 हो, इन्डियामा अलिक बढी थियो कि सधैँ सेम हो?
नै त्यति हो, सेम सेम छ, कम थिएन। पब्लिक नभएर पनि त्यति क्यामेरा थिए, पुरै क्यामेरा थिए। किनकि त्यहाँ रन आउट क्यामेरा चार चारवटा रन आउट क्यामेरा लागेका हुन्छन्। यहाँ त हामीले यहाँ गर्दाखेरि दुई लगाए भइहाल्यो, दुईले हुन्छ।
त्यो थर्ड एम्पायरको ले चाहिँ डिसिजन पेन्डिङ हुन्छ नि, त्यति बेला चाहिँ तपाईँलाई कतिको प्रेसर हुन्छ?
त्यो त पुरै थर्ड एम्पायरले गर्ने हो, तर पुरा प्रेसर त हामीलाई हुन्छ, किनकि मसिनमा खोज्नु पर्यो त्यो सर्ट छ कि छैन भन्ने fast हो।
Fast forward forward back back भनिरहन्छ,
तर एक्सपर्ट हुन्छन् सबै साथीहरू, एक सेकेन्ड के 10 सेकेन्डमा देखाउनु पर्छ त्यो सर्ट, 10 सेकेन्ड पनि होइन देखाउनु पर्छ, किनकि उनीहरूलाई थाहा हुन्छ कि यसमा छ, आउँछ क्वेसन आउँछ भन्ने बित्तिकै उनीहरू त्यसो सर्टलाई अलगै राख्छन्।
पुरै रेडी भएर बस्नु, आँखा झिमिक्क पार्नु पाएन।
रेडी 15 भन्नाले नौवटा मेसिन लागेका हुन्छन् रिप्लेको लागि, नौवटा अपरेटर हुन्छन्, नौवटामा अरू पुरै 40 क्यामेरा रिकर्डिङ हुन्छ त्यहाँ, लाइभ त जान्छ तर रिकर्डिङ हुन्छ। अब 40 क्यामेरा पुरै रिकर्डिङ भएपछि कोही काहीँ काहीँबाट मिलिहाल्छ त्यस्तो।
हुन्छ, समय दिनुभयो, नेप्लेससम्म आइपुग्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको आगामी दिन पनि अझै सफल र फेरि यस्तै गरी अर्को पटक तपाईँ काठमाडौँ आएको बेला अझ बढी कुरा गर्न पाइयोस्। धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि तपाईँले मौका दिनुभयो यहाँ आएर के बोल्न